नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मिटर ब्याज प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। पीडितसँगको वार्ता सकारात्मक। विपद उद्धारमा खटिने प्रहरी कर्मचारीहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराइने।
43 दिनपछि संसदमा झुल्किए प्रधानमन्त्री शाह, आफूमाथि उठेका प्रश्नको दिएनन् जवाफ। सत्ता र प्रतिपक्षबीच आरोप प्रत्यारोप जारी, सरकार जनउत्तरदायी नबनेको आरोप।
चिनी उद्योगले बक्यौता नतिर्दा उखु किसान मारमा। सर्लाहीको अन्नपूर्ण चिनी मिलका सञ्चालक शैलेन्द्र गुप्तासहित दुईजना पक्राउ। 22 करोड बक्यौता नतिरेको आरोप।
इरानको संसदद्वारा 4 महिनापछि पहिलो पटक सार्वजनिक बैठक आयोजना। स्ट्रेट अफ होर्मुज व्यवस्थापनबारे नयाँ विधेयक दर्ता, खाडीको सुरक्षा तथा दिगो विकास प्राथमिकतामा।
र फिफा विश्वकपको पहिलो सेमिफाइनलमा आज राति फ्रान्स र स्पेन भिड्दै। लगातार तेस्रो पटक फाइनल पुग्ने फ्रान्सको लक्ष्य। 16 वर्षपछि विश्वविजेता बन्ने दाउमा स्पेन। अब समाचार विस्तारमा। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी विगतका विभिन्न आयोगहरूको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले गृह मन्त्रालयले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगका प्रतिवेदनहरू तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। मिटर ब्याज पीडितहरू केही दिनदेखि जनकपुरबाट र्यालीसहित काठमाडौँका लागि हिँडेका थिए। आजै मात्र बारा पुगेर गृहमन्त्री सुधन गुरुङले उनीहरूसँग वार्ता गर्नुभएको थियो। यस्तै सरकारले नेपाल वायु सेवा निगम सञ्चालक समिति अध्यक्ष महेश्वर भक्त श्रेष्ठलाई कार्यकारी अध्यक्षमा नियुक्त गरेको छ। सरकारले बिउ बिजन पहिलो संशोधन नियमावली 2083 पनि स्वीकृत गरेको छ। मन्त्री पोखरेलका अनुसार सरकारले सशस्त्र प्रहरी बल नेपालीका विपद खोज उद्धारमा खटिने कर्मचारीको प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय समेत गरेको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गरेका खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापकलाई नगद पुरस्कार तथा सम्मानपत्र प्रदान गर्ने निर्णय पनि गरेको छ।
2083 असार 30 गतेको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलो कृषि मन्त्रालयबाट छ, बिउ बिजन पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को गृहबाट छ, सशस्त्र प्रहरी बल नेपालका विपद खोज उद्धारमा खटिने कर्मचारीको प्रोत्साहन भत्ता उपलब्ध गराउने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ।
सरकारले कानुन विपरीत र जथाभावी रूपमा सवारी साधन राखेर सवारी आतंक सृजना गर्ने जो कोहीलाई कानुनी कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता पनि व्यक्त गरेको छ। मन्त्री पोखरेलले उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सञ्चार माध्यम र नेताका घर अगाडि गाडी पार्किङ गर्ने काम नियोजित कार्य नभएको स्पष्ट पनि पार्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभाको बैठकमा सहभागी हुनुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शाह उपस्थित हुनुभएको हो। गत जेठ 17 गतेको बैठकमा प्रश्नोत्तर कार्यक्रममा सहभागी भइसकेपछि पहिलो पटक प्रधानमन्त्री शाह संसदमा उपस्थित हुनुभएको हो। प्रधानमन्त्रीसँगै रासोपाका सभापति रवि लामिछाने पनि बैठकमा सहभागी हुनुभएको थियो। यस्तै नेकपा एमाले प्रधानमन्त्री शाह र सभापति लामिछाने संसद बैठकमा प्रवेश गर्दा नियमावलीको उल्लङ्घन गरेको भन्दै रुलिङको माग गरेको छ। एमाले सांसद ऐन महरले प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 मा भएको व्यवस्था प्रधानमन्त्री शाह र सभापति लामिछानेले उल्लङ्घन गरेको बताउनुभयो।
सदनमा बोलिरहँदा सदनमा चाहिँ कहिलेकाहीँ अब सरकारको विरोध गरेको केही मान्छेहरूलाई आभास हुँदो रहेछ र मलाई निरन्तर धम्की आइराखेको छ फेसबुकमा, फोनमा, गोली हानिदिन्छु मारिदिन्छु भनेको छ। र भर्खरै मात्रै दुईजनाले यहाँ मेरो स्ट्याटसमा कमेन्ट गर्नुभएको छ र म अलिकति पढेर सुनाउँछु सभामुख महोदय। ऐन महर आमा कसम तँलाई म गोली हानेर मार्छु भनेर आफ्नो नम्बर पनि दिनुभएको छ सभामुख महोदय, उहाँले आफ्नो ठेगाना पनि दिनुभएको छ, आजै भन्नुभएको छ।
राजसपाका सांसद डाक्टर अमरेश कुमार सिंहले सबै राजनैतिक दलहरूलाई एकजुट बनाउने काममा लाग्न सरकारलाई सुझाव दिनुभएको छ। उहाँले मुलुक सङ्कटमा रहेकाले त्यसलाई बचाउनका लागि सबै राजनैतिक दलहरूलाई एकजुट बनाउने काममा लाग्नुपर्ने भन्दै सरकार र सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण गराउनु भएको हो।
सांसद सिंहले राष्ट्रिय मुद्दा तय गरेर मुलुकलाई संकटबाट जोगाउन पनि सबै राजनैतिक दलहरूलाई एकजुट बनाउनु पर्ने बेला आएको बताउनुभयो।
क्षेत्र नम्बर 4 का युवा विवेक मण्डल को अस्ति पेट्रोल छर्केर आत्मदाह गर्दाखेरि किर्तिपुर वन अस्पतालमा मृत्यु भयो। म दिवंगत आत्माप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। यो हप्तामै 3 जना युवा आत्मदाह गरेर मृत्युवरण गरे।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै सरकारलाई संसदप्रति जवाफदेही बन्न आग्रह गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीले तत्काल संसदमा उपस्थित भई जनतालाई आश्वस्त पार्नुपर्ने माग गर्नुभयो। सांसद दुलालले बहुदलीय लोकतन्त्रमा सरकारले आलोचना र प्रश्न सुन्नुपर्ने र त्यसको उचित जवाफ दिनुपर्ने संवैधानिक दायित्व रहेको स्मरण गराउनुभयो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले मुलुकमा विद्यमान आर्थिक शिथिलता र सामाजिक निराशालाई नीतिगत सुधारका माध्यमबाट सम्बोधन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री लम्सालले सरकारले 100 दिनभित्रै कतिपय ऐन संशोधन गरी सुधारको मार्ग प्रशस्त गरिसकेको दावी गर्नुभयो। केही दिन अघि घटेको आत्मदाहको घटनाप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै मन्त्री लम्सालले यस्ता घटनाको पछाडि लामो समयदेखिको आर्थिक अभाव, न्यायमा पहुँचको कमी र सामाजिक विकृति मुख्य कारण रहेको उल्लेख गर्नुभयो। विशेष गरी भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्ने मजदुर, भेन्डर र पेटी कन्ट्राक्टरहरूले मुख्य ठेकदारबाट भुक्तानी नपाउँदा ठूलो समस्या सिर्जना भएको उहाँको भनाइ थियो।
हामीले परिवर्तन गरौँ। अहिलेको यो अवस्थालाई परिवर्तन गर्नको लागि हामी तपाईँहरूसँग एक भएर अगाडि बढ्न चाहन्छौँ। अहिले हामीले अरू केही ऐनहरू पनि संशोधन गरौँ, जस्तै अहिलेको अख्तियारको अनरियलिस्टिक बुँदाहरू छ। जस्तो उदाहरण म दिन चाहन्छु, जस्तै कर्मचारीलाई एकदमै एक्सपर्ट भए जसरी सबै सम्पूर्ण त्यो योजनाको जिम्मेवारी उसको टाउकोमा थोपरेर, जबकि ऊ एउटा प्रशासक हो।
अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपालको संविधानको मर्म र भावना अनुकूल नभएका तथा वर्तमान संघीय शासन संरचनामा असान्दर्भिक देखिएका कानुनी एवं संस्थागत प्रावधानहरू खारेज गर्न आवश्यक रहेको बताउनु भएको छ। रासोपा सभापति रवि लामिछानेले मिडियाका गेटमा अवरोध पुग्ने गरी शंकास्पद रूपमा पार्किङ गरिएका गाडीहरूको विषयमा छानबिन र कारवाही हुनुपर्ने स्पष्ट अडान रहेको स्पष्ट पार्नु भएको छ। आज सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उहाँले यो घटनाबारे पार्टीले आफ्नो धारणा विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको र उक्त कुरामा अहिले पनि अडिग रहेको बताउनुभयो। तत्कालका लागि ट्राफिक प्रहरीले के गर्यो वा गरेन भन्ने विषय बेग्लै भएको भन्दै पार्टीको स्पष्ट धारणा रहेको सभापति लामिछानेको भनाइ छ। उहाँले घटना अस्वाभाविक रहेको बताउनु भएको छ। साथै उहाँले पछिल्लो पटक प्रधानमन्त्री बालेन शाहसँगको भेटघाटबारे जानकारी दिँदै सुकुम्बासी समस्या र अन्य विविध विषयमा छलफल भएको बताउनुभयो।
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु? जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला। कुन मन्त्रीको हो? ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ।
किता भाँच्ने मन्त्रीको।
अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ त्यो।
रासोपाकी सांसद इन्दिरा राणा मगरले पूर्वाधार मन्त्रालयले अघि सारेका विकासका योजना र बजेट विनियोजनको नयाँ शैलीको प्रशंसा गर्नुभएको छ। सांसद राणाले देशको समग्र कनेक्टिभिटी र रणनीतिक सडक सञ्जालका लागि तयार पारिएको योजना अचम्मको भएको पनि टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले सरकारको पछिल्लो गतिविधिलाई लिएर एकपछि अर्को प्रहार गर्दा सत्तारूढ रासोपाका सांसदहरू सरकारको बचाउमा उत्रिएका छन्। पूर्व जानकारी बिना नै 43 दिनपछि आजको संसद बैठक सञ्चालन भइरहँदा पुगेका प्रधानमन्त्री शाह र रासोपा सभापति रवि लामिछाने 20 मिनेट मात्र बसेर सम्बोधन नै नगरी बाहिरिएपछि पुनः आलोचित बन्न पुगेका हुन्। एक रिपोर्ट।
देशमा पछिल्लो समय घटेका विविध घटनाहरूलाई लिएर मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले सरकारमाथि एकपछि अर्को प्रश्नको वर्षा गरे। आत्मदाहको घटनापछि मृत्यु भएका गणेश नेपाली लगायतका युवाहरूको मृत्यु, सुकुम्बासी नागरिक डुबानमा परेका विषय तथा संचार माध्यमको गेटमा गाडी तेर्साएर सिर्जना गरिएको गाडी आतंक लगायतका घटनालाई सरकारमाथि प्रतिपक्षी दलका सांसदहरूले आक्रोश पोखे। झण्डै दुई तिहाईको सरकारले प्रतिपक्षको प्रश्न रोक्न खोजेको भन्दै आक्रामक बनेका प्रतिपक्षी दलका कारण सरकार झनै दबावमा परेको छ। सरकारको काम कारबाहीलाई लिएर प्रतिपक्षी सांसदहरूले आक्रोशको शैलीमा प्रश्न उठाइरहँदा मंगलबारको बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका आधाभन्दा बढी सांसदहरूले असन्तुष्टि जनाए। बैठक सुरु हुने बित्तिकै विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले प्रतिपक्षी दलका सांसदहरूलाई पालै पालो आफ्नो भनाइ राख्न समय दिएका थिए। सो क्रममा सांसदहरूले प्रधानमन्त्री शाहले संसदमा भारतसँगको सीमा विवादको विषयमा राखेको अभिव्यक्तिका विषयमा माफी नमागेको वा आफ्नो भनाइ नसच्याएको भन्दै विरोध जनाए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका सचेतक निष्कल राईले प्रधानमन्त्रीलाई लक्षित गर्दै श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भन्दै आक्रोश पोखे। कसैले प्रश्न गर्न नपाउने निरङ्कुश शैलीको विरोध गर्दै उनले राज्य अनधिकृत नेटवर्कबाट चल्न थालेको आरोप समेत लगाए।
सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ। यो सरकार पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारबाही हुने तर प्रधानमन्त्री र गृहमन्त्रीलाई किन नहुने भन्दै प्रश्न उठाए। गणेश नेपालीलाई शरीर जलेपछि पनि हिँडाइएको र जलन अस्पतालमा नलगी वीर अस्पतालमा उपचार गराइएको भन्दै उनले तीव्र आलोचना गरे। यस्तै सरकारले राज्य संयन्त्रको दुरुपयोग गरी आतंक सिर्जना गरेर मिडियाको कार्यालय अगाडि अवैध पार्किङ गराएको विषय इतिहासमा कालो अक्षरले लेखिने समेत उल्लेख गरे।
उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, कर्णालीको भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, हामी सेवा गरेर राजनीतिमा आएका हौँ। देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ। सम्माननीय सभामुख महोदय।
प्रतिपक्षी दलका सांसदहरूले उठाएका विषयलाई लिएर सत्तारूढ दलका सांसदहरूले भने नियमापत्ति जनाएका थिए। प्रधानमन्त्री शाहलाई श्री 8 को संज्ञा दिएको विषय र गृहमन्त्री लक्षित गरी जेनजी आन्दोलनमा पानी बाँड्न गएकाहरू विद्यार्थीको लासको ढालमाथि राजनीति गर्दै सत्तामा पुगेको भन्ने विषयलाई राजसपाका सांसदहरूले नियमापत्ति जनाएका हुन्।
यो लासको सिँढी होइन, यो सार्वभौम जनताले दिएको भोट हो, जुन चाहिँ जनविद्रोह, जेनजी आन्दोलन र सुशासन र समृद्धि र विकासका लागि थियो। त्यो हामीले भोट पाएर आएको, कुनै लासको सिँढी चढेर आएको होइन। यसमा हाम्रो घोर नियमावती छ।
नेपाल सरकारलाई सामान्य प्रधानमन्त्री बालेन शाहज्यूलाई जुन एउटा श्री 8 को सरकार भनेर जुन सम्बोधन गर्नुभएको छ, त्यो यो संविधानले त्यो भाषा स्वीकार्दैन, यो सदनले त्यो भाषा स्वीकार्दैन। त्यो रेकर्डबाट हटाउनको लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
श्रम संस्कृति पार्टीका सचेतक आरएन राईले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ नदिएको विषयमा टिप्पणी गर्दै बरु ढुङ्गा बोल्छ मान्छे बोल्दैन भन्थे, त्यस्तै भयो भन्दै कटाक्षपूर्ण आलोचना गरे। उनले प्रधानमन्त्रीले विगतमा काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिलाई स्मरण गराउँदै प्रधानमन्त्रीले विगतमा सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिएको उल्लेख गरे। साथै उनले देशका महत्वपूर्ण संरचना र सार्वभौम निकायको सुरक्षामाथि प्रश्न समेत उठाए।
प्रधानमन्त्रीज्यूले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि एउटा फेसबुक स्ट्याटस लेख्नुभयो, कतै एउटा केही सडकमा समस्या भयो सिंहदरबार जलाइदिन्छु भन्नुभयो। आज उहाँले सिंहदरबार जलाइदिन्छु जसरी भनेर उहाँले फेसबुकमा अभिव्यक्ति दिनुभयो। केही समय पछाडि हाम्रो देशको सार्वभौम सांसद भवन लगायत सर्वोच्च अदालत सिंहदरबार जसले सभामुख महोदयले आज म सम्झेर हेर्दाखेरि मलाई डर लागेको छ, कता कता फेरि भोलि हाम्रो सीमा नापुनी कतै तपाईँको चाहिँ मिचिने होइन।
त्यसो त सरकारको बचाउमा कडा रूपमा सदनमा उत्रिएका अधिकांश राजसपाका सांसदहरू मिडिया हाउसको गेट बाहिर गरिएको शंकास्पद पार्किङमा भने मौन रहे। यसका बावजुद राजसपाका सचेतक प्रकाश चन्द्र परियारले भने मिडिया हाउसको गेटमा गाडी तेर्साइएको विषयमा सरकार विरुद्ध खुलेरै विरोधमा उत्रिए।
निरङ्कुश शाही कालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सैनिक शासनमा बन्दुक बोकेका सेनाहरू समाचार कक्षभित्रै पसेर समाचार सेन्सर गर्थे। म त्यसको साक्षी हुँ सभामुख महोदय। त्यति बेला नझुकेको नेपाली सञ्चार माध्यम आज सडकमा दुई चारवटा गाडी तेर्साएर तर्सिन्छ होला र?
यस्तै राजसपा सांसद अमरेश कुमार सिंहले युवाहरूको आत्मदाहको घटनाप्रति चिन्ता व्यक्त गर्दै लोकतन्त्र र जनताको रक्षाका लागि दलहरू एकताबद्ध हुनुपर्नेमा जोड दिए। त्यस्तै सांसद सुलभ खरेलले जेनजी आन्दोलनका अगुवा माजिद अन्सारी पक्राउका विषयमा प्रहरीले अत्याधिक बल प्रयोग गरेको भन्दै कडा आलोचना गरे। खरेलले प्रहरीले हिरासतमा लिने क्रममा अन्सारीमाथि कुटपिट र ज्यादती गरेको आरोप लगाउँदै सरकारलाई यस घटनाको जवाबदेहिता र क्षतिपूर्तिका लागि प्रश्न सोधेका थिए। संसदमा विपक्षी दलले प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने माग गरिरहेका बेला प्रधानमन्त्री शाह र राजसपा सभापति रवि लामिछाने मंगलबारको संसद बैठकमा सरप्राइज रूपमा उपस्थित भए। धेरै सांसदहरूले प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाफ दिने अपेक्षा गरेका थिए, तर 43 दिनपछि संसद झुल्किएका प्रधानमन्त्री शाह बैठकमा 20 मिनट मात्र बसेर बाहिरिएपछि पुनः तीव्र आलोचनाको शिकार हुन पुगे। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले बैठकमा सम्बोधन गरिरहँदा संसदमा प्रवेश गरेका प्रधानमन्त्री शाह करिब 20 मिनट मात्र बसेर निस्किएका थिए। गत जेठ 17 गतेदेखि प्रधानमन्त्री शाह प्रतिनिधि सभा बैठकमा उपस्थित भएका थिएनन्। यही विषयलाई लिएर नेकपा एमालेका सांसद एन महरले नियमापत्ति समेत जनाए। प्रधानमन्त्री शाह प्रतिनिधि सभा बैठकमा उपस्थित हुनुभन्दा 2 दिन अघि राजसपा सभापति लामिछानेको बुढानीलकण्ठ स्थित निवासमा पनि पुगेका थिए, जहाँ उनले सरकारका कामको बचाउ गरेका थिए र आइतबार र सोमबार सरकार निकटका मानिसहरूकै योजनामा न्यू रोड क्षेत्र र सञ्चार माध्यमहरूको कार्यालय अगाडि गाडी पार्किङ गर्ने कदमले चौतर्फी आलोचना भइरहँदा प्रधानमन्त्री शाह संसदमा उपस्थित हुन पुगे। पूर्व जानकारी बिना नै संसदमा उपस्थित भएका प्रधानमन्त्रीले सांसदहरूको जिज्ञासाको जवाफ दिने र सदनप्रति जवाबदेहिता छलेर बाहिरिएपछि उनी पुनः आलोचनाको शिकार बन्न पुगे। जनप्रतिनिधिहरूको सर्वोच्च थलो संसदलाई छलेर प्रधानमन्त्री र सत्तारूढ दलका प्रमुख नेताहरू पन्छिने प्रविधिले लोकतान्त्रिक मूल्य मान्यतामाथि नै गम्भीर प्रश्न उठाएको छ। अब बाँकी समाचार। रासोपाले सरकारमा पुगे लगत्तै दलितसँग माफी माग्यो। दलित अभियन्ताको पहिचान बनाएर रासोपाबाट सांसद बनेकाहरूले रासोपा अरूभन्दा फरक भएको भाष्य निर्माण गरे। तर दलित समुदायसँग जोडिएका पछिल्ला संवेदनशील घटनाहरूमा दलित अधिकारका अभियन्ताहरूबाट नेता बनेकाहरू भने मौन छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारमा पुगेपछि संसदबाट दलित समुदायप्रति माफी मागेको घटनाले व्यापक चर्चा र प्रशंसा बटुलेको थियो। त्यसबेला दलित समुदायप्रति विगतमा भएका विभेदप्रति आत्मालोचना गर्दै व्यवहारमा परिवर्तन ल्याउने प्रतिबद्धता व्यक्त गरिएको थियो।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट।
तर व्यवहारमा भने त्यस्तो देखिएन। अहिले रासोपाको त्यो प्रतिबद्धता व्यवहारमा कतिको कार्यान्वयन भयो भन्ने प्रश्नले रासोपा घेरिएको छ। कुनै बेला शरीरभरि साङ्लो बेरेर दलित अधिकारका पक्षमा दलितलाई खोइ भन्दै प्रदर्शन गर्ने रासोपाका सांसद खगेन्द्र सुनार पछिल्लो समय दलित समुदायसँग जोडिएका केही संवेदनशील घटनाहरूमा देखिँदैनन्। अहिले उनी कता हराए कुन्नी? दलितकै नाम बेचेर सांसद बनेकी रिमा विश्वकर्मा समेत हराएकी छन्। पार्टी सभापति रवि लामिछाने र संसदमा समेत उपस्थित नहुने प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन शाहलाई कसरी स्याङ्जा लैजाने भन्ने रणनीति बनाइरहेकी छिन् कि त्यो उनै रिमालाई नै थाहा होला। गत बिहिबार दिउँसो सपनाको सहर काठमाडौँमा अनेकौं सपना बोकेर आएका मुगुका 25 वर्षीय गणेश नेपालले आत्मदाह गरे। उद्धार गरिए पनि उपचारका क्रममा उनी सपना पूरा गर्नै नपाई अस्ताए। उनको न्यायका लागि प्रदर्शनहरू भए। विभिन्न विषयमा माग राखेर राज्यलाई झकझक्याउने काम भयो। पछि सरकार र मृतकका परिवारबीच 9 बुँदे सहमति भयो। अन्तत 4 दिनपछि सोमबार उनको अन्त्येष्टि गरियो। तर विडम्बना, हिजो सत्ताको रसपान गर्न नपाएसम्म दलितलाई खोइ भन्दै शरीरभरि साङ्लो भिरेर कहिले माइती घर त कहिले कतै देखिँदै आएका खगेन्द्र न त मृतक गणेशको परिवारलाई भेट्न अस्पताल पुगे, न त न्यायका लागि भएका प्रदर्शनमै देखिए। गणेशको अन्तिम विदाईमा समेत खगेन्द्र झुल्केनन्, बरु जेनजी अभियन्ता मिराज ढुङ्गानाले गणेशको शवयात्रामा काँध हाले। घाँटीको नसा फुल्ने गरी बोल्ने खगेन्द्र सुनार सत्तारूढ दलको सांसद बनेर सदनमा पुगेपछि तैचुप मैचुपको अवस्थामा छन्। तर चौतर्फी आलोचनापछि सांसद खगेन्द्र सुनारले मंगलबार संसद बैठकमा गणेशको आत्मदाह घटना लगत्तै गृहमन्त्री सहितको टोलीसँग आफू पनि सक्रिय रूपमा उपचार लगायतका कार्यमा खटिएको दावी गरे। यो विषयलाई राजनैतिक र जातीय रङ्ग दिएको तर्क गर्दै उनले विगतमा रुकुम सोतीमा 6-6 जना युवकको हत्या हुँदा तत्कालीन सरकारको विरोध गर्न नसक्नेहरूले अहिले बालेन शाह मुर्दाबादको नारा लगाएको भन्दै सदनमै विपक्षमाथि खनिए। उनले खगेन्द्र सुनार कहाँ छ भन्नेहरूलाई खगेन्द्र सुनार यहाँ छ भन्दै जवाब फर्काए।
हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ।
गणेशको आत्मदाहको विषय मात्र होइन, सुकुम्बासीको बिचल्ली छ, त्यसमा पनि अधिकांश दलित समुदायकै छन्। गरिबीको रेखामुनि पनि अरू समुदायभन्दा दलित समुदाय नै बढी छ, तर खगेन्द्रहरू दलितकै नाममा सत्तामा पुगिरहेका छन्, सत्ताको मुकुण्डो लगाएर बसिरहेका छन्, तर तिनै समुदायका विषयमा मुख खोल्न तयार छैनन्। पुराना स्थापित दलहरू काङ्ग्रेस, एमाले, नेकपामा पनि दलितका प्रतिनिधि छन्, उनीहरूलाई पनि आफ्नै समुदायको पीडाले छुन सकेको छैन। दलित समुदायको ब्याज खाने तर काम नगर्नुपर्ने हो कि रासोपाले संसदबाट माफी मागेर हात जोड्दा भइहाल्ने हो?
राज्यले दलितसँग माफी मागेर मात्रै हुँदैन, उनीहरूले चलाएको व्यवसायमा कर छुट गर्ने, जरिवानामा केही मात्रामा भए पनि छुट गर्ने नीति राज्यको हुनुपर्दछ। शरीरको 60% भाग जलेका गणेश नेपालीलाई वीर हस्पिटल लाने कि किर्तिपुर वन हस्पिटल लाने, म सरकारलाई प्रश्न गर्न चाहन्छु।
दलित समुदायका पीडा र समस्याबारे जानकार भए पनि त्यही समुदायको प्रतिनिधित्व गरेर सदनमा पुगेकाहरूका साथै राज्य समेत किन यति अनभिज्ञ जस्तै बन्दै गएका हुन् भन्ने विषयले सोचमग्न बनाएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको 13.4% दलित समुदाय छन्। राष्ट्रिय जनगणना 2078 को दलित सम्बन्धी तथ्याङ्कीय प्रतिवेदन अनुसार अहिले पनि 36% दलितहरूले अति गरिबीको अवस्थामा जीवन बाँचिरहेका छन्। सम्पन्नताका आधारमा मुलुकको औसत दरमा अति न्यून वर्गको जनसङ्ख्या 1/4 भन्दा पनि कम छ, तर दलितको हकमा भने यो 1/3 भन्दा बढी रहेको पाइएको छ। त्यस्तै शिक्षा क्षेत्रमा समेत दलित समुदायको अवस्था निकै कमजोर छ। नेपालमा गरिबी, सामाजिक बहिष्करण र अवसरको अभावबाट सबैभन्दा बढी प्रभावित समुदाय मध्ये दलित समुदाय अग्रपन्थीमा छ। यस्तो अवस्थामा दलित समुदायको प्रतिनिधित्व गर्ने नेताहरूले समुदायका पीडा र समस्यामा अझ सक्रिय भूमिका खेलुन् भन्ने अपेक्षा हुनु स्वाभाविक हो। दलित समुदायको उत्थान र न्यायका लागि सडकमा साङ्लो बाँधेर आक्रोश पोख्नेहरू जब सिंहदरबार र संसदको चौघेराभित्र पुग्छन् तब आफ्नै वर्गको पीडा र आँसु बिर्सिएर लाचार बन्छन् भन्ने तिथो यथार्थ पछिल्ला घटनाक्रमले साबित गरेका छन्। गणेश नेपाली जस्ता युवकको दर्दनाक आत्मदाह र समग्र दलित समुदायको दयनीय अवस्थाप्रति कथित दलित मसिहाहरूको मौनता संवेगात्मक बार्गेनिङ मात्र साबित भएको छ। संसदमा मागिने माफी र सडकमा मञ्चन गरिने नाटकहरू केवल सत्ता आरोहणको भर्याङ मात्र बन्नु हुँदैन। यदि प्राप्त राजनीतिक अहोदा र शक्तिको प्रयोग समुदायको अधिकार र न्यायका लागि हुन सक्दैन भने ती पदहरू केवल दलित समुदायकै नाममा गरिएको चरम राजनैतिक दोहन र धोकाधडी मात्र ठहरिनेछन्।
रासोपाका 181 सांसदहरूमध्ये एकजना यस्ता सांसद छन् जो संसदमा आफ्नै सरकार विरुद्ध प्रतिपक्षी भन्दा पनि कडा रूपमा प्रस्तुत भइरहेका छन्। रासोपा सांसदहरूमध्ये सबैभन्दा अनुभवी र विद्रोही छविका डाक्टर अमरेश कुमार सिंह एक्लैले सत्ता पक्षबाटै सरकारलाई हायल कायल पारिरहेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 181 जना सांसदहरूमध्ये अधिकांश सरकारकै बोलीमा लोली मिलाउन उद्धत देखिन्छन्। जनस्तरबाटै सरकारप्रति नैराश्यता पैदा भएका बेला न उनीहरूले आफ्नै सरकारको खुलेर विरोध गर्न सकेका छन्, न त खुलेरै आफ्ना विचार अभिव्यक्त गर्न सकेका छन्। तर 181 सांसदहरूमध्येबाट सत्ता पक्षकै बेन्चमा बसेर सत्ता पक्षकै सातो लिने गरी एकजना सांसदको गर्जन सुनिन्छ।
किन डरको माहौल छ। डरले शासन चल्ला तर डरले विकास हुँदैन। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन।
सत्तारूढ रासोपाकै सांसद डाक्टर अमरेश कुमार सिंह विगत 2 महिनादेखि संसदमा निरन्तर यसरी नै गर्जिरहेका छन्। उनी रासोपामा एकमात्र यस्ता पात्र हुन् जो आफ्नै सरकार विरुद्ध प्रतिपक्षभन्दा पनि चर्को रूपमा प्रस्तुत भइरहेका छन्।
सदनमा उनको यो फरक शैलीको उपस्थितिलाई सरकारमा भाग लिन नपाएको असन्तुष्टिका रूपमा व्याख्या गरिए तापनि उनको दशकौं लामो राजनीतिक अनुभव र विद्रोही छविले उनलाई संसदमा सबैभन्दा अलग देखाएको छ। रासोपाको जन्म हुनुभन्दा दशकौं अघिदेखि नै काङ्ग्रेस एमालेका संस्थापनसँग भिडेरै आफ्नो हैसियत बनाएका सिंह एक्लैले सिंगो दुई तिहाई नजिकको रासोपा सरकारलाई चुनौती दिइरहेका छन्। मंगलबारको संसद बैठकमा उनले प्रतिपक्षसँगै उठेर सरकारको विरोध गरे, जुन आफैमा अस्वाभाविक देखिएको थियो।
आज हाम्रो राज्य सङ्कटमा छ, जनतामा निराशता छ, आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ। चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ। हामी निराशा नबाटौँ, हामी यसको समाधान गरौँ।
दशकौं लामो इतिहास बोकेको नेपालको राष्ट्रिय राजनीति र शक्ति केन्द्रमा अहिले 4 वर्ष अघि मात्रै उदाएको रासोपाले एकछत्र राज गरिरहेको छ। दशकौं लामो राजनीतिक सङ्घर्ष र अनुभवबाट खारिएका नेताहरूलाई पछि पार्दै झन्डै दुई तिहाई नजिकको जनमतसहित राज्य सत्ताको केन्द्र बिन्दुमा आएको रासोपामा अधिकांश नेताहरू युवा र कम राजनीतिक अनुभवका छन्, जहाँ संसदीय अनुभवको कमी र राजनीतिक अपरिपक्वताकै कारण रासोपा सांसदहरू संसदमा रचनात्मक रूपमा प्रस्तुत हुन सकिरहेका छैनन्। न आफ्नै सरकारको खुलेर विरोध गर्न सकेका छन्, न त खुलेर आफ्ना विचार अभिव्यक्त गर्न सकेका छन्। त्यसैले उनीहरूलाई लासको संज्ञा दिँदै संसद नै प्रतिपक्षले व्यङ्ग्य गर्न भ्याएका छन्। तर 181 जना रासोपाको सांसदमध्ये अमरेश कुमार सिंह भने फरक रूपमा प्रस्तुत भइरहेका छन्। विद्रोही छवि र राजनीतिक अडानका कारण उनी सधैँ चर्चाको शिखरमा रहँदै आएका छन्। आफ्नै बलबुतामा मधेसबाट पाँचौं पटक संसद प्रवेश गरेका अमरेश एक यस्ता विद्रोही नेता हुन् जो काङ्ग्रेस एमाले जस्ता दलका संस्थापकसँग एक्लै भिडेर नेपाली राजनीतिमा आफ्नै हैसियत बनाएका छन्। विगतमा नेपाली काङ्ग्रेसमा हुँदा कोइराला परिवारको किचन क्याबिनेटदेखि दक्षिण छिमेकी भारतका दूतको रूपमा चिनिएका उनी काङ्ग्रेसभित्रै शेरबहादुर देउवा र गगन थापा जस्ता शीर्ष नेतृत्वसँग एक्लै पौठे जौरी खेल्न सक्ने क्षमताकै कारण उनले आफ्नो स्थानलाई उच्च बनाएका छन्। त्यसैले नै होला उनी एक्लैले रासोपा सरकारको निर्भीक रूपमा आलोचना गरिरहेका छन्। सरकारको शासन शैली र गैर जिम्मेवारीपनको खुलेरै विरोध गरिरहेका छन्।
भाइरल हुन्छ कि म शुभकामना बस्ने डोजर छाती थाप्छु, भयो छाती थाप्न भन्ने कुरा हो नि। आज बालेनजीसँग एक्सपिरियन्स भए यस्तो दुर्घटना हुन्थेन। उहाँको एउटा एक्सपिरियन्सको कारण मान्छे डिसेन्ट छ म पर्सनली कुरा गरिरहेको छु, तर उहाँको जुन टिम छ 5-7 जना सिधै उठाइहाल्ने, तिनीहरू कानुनको कुरै गर्दैन, कानुनको कानुनी राज्य पनि।
सिंहको व्यक्तिगत हैसियतलाई हेर्ने हो भने अहिलेका शक्तिशाली रवि बालेन राजनीतिमा आउनुभन्दा पहिल्यै राष्ट्रिय राजनीतिको मूलधारमा स्थापित व्यक्ति हुन्। देशको राष्ट्रिय राजनीतिदेखि अन्तर्राष्ट्रिय राजनीतिमा राम्रो अनुभव बटुलेका उनी देशको शासन सत्ता कुन दिशातिर गइरहेको छ र यसको आन्तरिक तथा बाह्य प्रभाव कस्तो रहन्छ भन्ने विषयमा राम्रै दखल राख्ने अनुभवी राजनीतिज्ञमा पर्छन्। त्यसमाथि पहिलेदेखि भारत निकट मानिने उनी चीन, भारत र नेपाल बीचको कूटनीतिसँग राम्रै सम्बन्ध राख्ने गर्दछन्। त्यसैले नै होला उनी आफ्नै सरकारलाई निरन्तर घचघचाइरहन्छन्। यतिसम्म कि उनले सजिलै रासोपाको प्रथम महाधिवेशनलाई बहिष्कार गरिदिए, जहाँ सभापति रवि लामिछानेलाई बधाई दिएका उनले उपसभापति स्वर्णिम वाग्लेले महाधिवेशनमा प्रस्तुत गरेको प्रदेश खारेजीको प्रतिवेदनलाई काउन्टर दिँदै सङ्घीयतामाथि प्रहार गर्न खोजे प्रतिरोध गर्ने खुल्ला चुनौती नै दिए। काङ्ग्रेसमा हुँदा पार्टीभित्र एक्लै विद्रोह गरेर स्वतन्त्र सांसद बन्नेदेखि रासोपाबाट चुनाव लडेर काङ्ग्रेसकै सभापतिलाई भारी मतान्तरले पराजित गर्दासम्म उनी एक्लै लडिरहेका छन्। यस्तै अहिले बालेन्द्र शाहले मधेसको जनमतलाई चुनावी भर्याङको रूपमा प्रयोग गरेको भन्दै सिंगो मधेसको नेतृत्व गरेरै विद्रोहको बिगुल फुकिरहेका छन्, जसका कारण बालेन्द्र शाह पनि नैतिक प्रश्नको घेरामा परेका छन्। सत्ता पक्षको बेन्चमा आसीन भएर पनि आफ्नै सरकारको सातो लिने डाक्टर अमरेश कुमार सिंहको विद्रोही शैलीले संसदीय राजनीतिमा एउटा गम्भीर नजिर स्थापित गरिदिएको छ। दलीय व्हिप, शक्ति र सत्ताको प्रलोभनभन्दा माथि उठेर जनसरकारका मुद्दामा आफ्नै नेतृत्वलाई कठघरामा उभ्याउने सिंहको यो आँटले रासोपाभित्रको वैचारिक विचलन र सङ्गठनात्मक कमजोरीलाई नाङ्गो रूपमा सडक र सदनमा छताछुल्ल पारेको छ। हुने बिरुवाको चिल्लो पात भन्दै उदाएको रासोपाका अधिकांश सांसदहरू संसदमै मौन र लाचार बनिरहँदा सिंहको यो गर्जनले एकातिर नेतृत्वको अधिनायकवादी शैलीमाथि कडा झापड हानेको छ भने अर्कोतिर सिंहको राज्य संयन्त्रलाई नै झस्काइदिएको छ। सत्ताको चास्नीमा डुबेर जनआवाज बिर्सिने नवोदित शक्तिहरूका लागि डाक्टर सिंहको यो निरन्तरको विद्रोह र कठोर प्रहार आगामी दिनमा झन खतराको घन्टीको रूपमा बस्ने देखिँदै गएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
सत्ता सम्हालेको 3 महिना पूरा भएसँगै बालेन नेतृत्वको सरकारको सदनदेखि सडकसम्मै आलोचना भइरहेको छ। फलत सत्ता सञ्चालनमा प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेबीच दरार उत्पन्न भएपछि घण्टौं वार्ता गर्ने र संसदमा सँगै पुगेर सरकारको प्रतिरक्षामा सांसद उतार्नेसम्मका गतिविधि गरेर सरकार विरुद्ध उठेका प्रश्न र ड्यामेज कन्ट्रोलका लागि अपनाएका उपायहरू सफल होलान् त? एक रिपोर्ट।
सत्ता सञ्चालनको 3 महिना पूरा गरेसँगै रासोपा नेतृत्वको सरकार चौतर्फी घेराबन्दीमा परेपछि ड्यामेज कन्ट्रोल गर्न रवि बालेन एकजुट भएका छन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच सत्ता सञ्चालनमा देखिएको दरार र सरकारमाथि उठेका प्रश्नले सङ्कटमा परेपछि दुवै शीर्ष नेता मंगलबारको संसद बैठकमा सँगै उपस्थित भए। डुबानमा पर्ने भन्दै खोला छेउका सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राख्दा सुकुम्बासी राखेकै स्थान डुबानमा पर्यो। होल्डिङ सेन्टर नै डुबेपछि सुकुम्बासीको व्यवस्थापनमा सरकार असफल भएको भन्दै यसको तीव्र आलोचना भयो। 2079 सालमा आत्मदाह गरेका प्रेम आचार्यको केसमा स्ट्याटस लेखेर सरकारप्रति आक्रोश व्यक्त गरेका रवि र बालेन अहिले गणेश नेपालीको हकमा भने चुइक्क नबोल्दा उनीहरूको नियतमाथि नै प्रश्न उठ्यो। तर सरकारको प्रतिरक्षामा सदनमै रासोपा सांसदहरू उतारियो। सदनमा समय लिएर बोलेका रासोपा सांसदहरू सरकारको बचाउमा निकै मुखरित देखिए।
क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्। दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्।
पछिल्लो समय सरकार सञ्चालनको विषयलाई लिएर प्रधानमन्त्री शाह र रासोपा सभापति लामिछानेबीच मतभेद देखिएको छ। सधैँ बालेन खोज्दै भेट्न पुग्ने रविलाई यसपटक आश्चर्यजनक ढङ्गबाट बालेन आफै भेट्न उनको निवास पुगे, जहाँ 4 घण्टा लामो छलफल भयो। रवि बालेन बीच दरार आएको छैन भन्ने सन्देश दिन र सरकारको आलोचनालाई मत्थर पार्न महाधिवेशन सकिएपछि उनीहरूले पहिलो पटक यसरी भेट गरेका हुन्, जहाँ रविले केही गम्भीर असन्तुष्टिहरू जाहेर गरेका थिए भने बालेनले उल्टै रविका कमजोरी औँल्याए। तर उक्त भेटमा राजनीतिक विषयमा छलफल भएको सभापति लामिछानेले बताएका छन्।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन् ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ।
अहिले मन्त्रीकै आफन्तलाई उपकुलपति, सल्लाहकारकी बहिनीलाई सरकारी नियुक्ति जस्ता विषयले प्रधानमन्त्री र सरकार आलोचित बनेको छ। प्रधानमन्त्री शाहले आफ्नै सरकारका मन्त्रीलाई हतकडी लगाएर थुन्न खोज्दा आइजिपी दानबहादुर कार्की र सभापति लामिछानेले रोकेको चर्चा छ। अहिले बालेनको सम्बन्ध अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग पनि बिग्रिएको अवस्था छ। अर्थमन्त्री वाग्लेको सवालमा उनी अपारदर्शी रहेको, व्यवसायीहरू उनकै कारण आतंकित बनेको र आफ्नो क्षेत्रमा मनोमानी बजेट विनियोजन गरेको लगायतका कमजोरी औँल्याउँदै बालेनले असन्तुष्टि पोखेका छन्। उस्तै परे उनलाई हटाउने सम्मको तयारी देखिन्छ। मिटर ब्याज पीडित जनकपुरबाट पैदल हिँडेर काठमाडौँ आएर आन्दोलन गर्ने भएपछि गृहमन्त्री सुदन गुरुङले उनीहरूलाई बाटोमै रोक्न पुगेका छन्। मिटर ब्याजी सम्बन्धी अध्ययन गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने आश्वासन दिएर उनीहरूलाई बीच बाटोबाटै रोक्ने प्रयास गरेका छन्। त्यसैले सरकारको ड्यामेज कन्ट्रोल गर्न सदनमा सँगै उपस्थित हुनेदेखि सँगै निस्किने, मन्त्री परिचालन गर्ने र सरकारको बचाउमा सांसद उतार्ने सम्मका नीति रवि बालेनले लिएका छन्। यद्यपि सडकदेखि सदनसम्मै सरकार विरुद्धको आक्रोश पोखिन भने रोकिएको छैन।
बहुमतले जनताको प्रतिनिधित्व गर्छ, जनताको अधिकार कुल्चिने अधिकार दिँदैन। सरकारले जति पटक 182 सिटको प्रचण्ड बहुमत दोहोऱ्याएर पनि त्यो सङ्ख्याले प्रश्न सोध्ने नागरिकको मुख थुन्ने ठेक्का दिएको छैन। सभामुख महोदय, यी सभामुख महोदय, यी सबै कुराको मूल मर्म भनेको नेपाली समाजमा प्रश्न वर्जित छ भन्ने हो। सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ।
पछिल्लो समय सरकारमाथि भएको चौतर्फी हमला र नेतृत्वकै उकुस मुकुसले रासोपाभित्र विचलनको अवस्था बढ्दै गएको देखिन्छ। सरकार यति चाँडै आलोचित बन्ला र नेपालीहरूको परिवर्तन हेर्ने चाहनामा अवरोध पुग्ला भन्ने कुनै पनि नेपाली नागरिकले सोचेका थिएनन् होला सायद। तर अवस्था एकाएक यस्तो बन्यो कि बालेनले सभापति लामिछानेलाई भेट्ने बित्तिकै कुरा मिल्यो। बालेनको प्रवृत्ति नै अरूलाई बोलाउने हो, आफै जाने होइन। यसपटक बालेन आफै पुगेपछि रविको नयाँ नीति र बालेन रक्षात्मक बन्दै गएको पनि देखिन्छ। यता सभापति लामिछानेले सदनमा जाँदा पनि सांसदको हैसियतमा र सिंहदरबार जाँदा पनि सांसदकै हैसियतमा बस्नुपर्ने बाध्यता हुँदा संसदीय दलको कार्यालयमा कुर्सी खोजेका छन्। रवि र बालेनले सरकारको ड्यामेज कन्ट्रोल गर्न र आफ्नो टकरावलाई सेफ ल्यान्डिङ गर्न अनेकौं उपाय लगाइरहेका छन्। तर आन्तरिक द्वन्द्व, नातावाद, मन्त्रीमाथिको अविश्वास र नीतिगत विचलनले घेरिएको रासोपा सरकारले सदन र सडकको आक्रोशलाई संसदमा सांसद उतारेर वा देखावटी एकता प्रदर्शन गरेर मात्र सामसुम पार्न सक्ने स्थिति देखिँदैन। आफ्ना गम्भीर गल्ती र कमजोरीलाई सुधार्नुको सट्टा आपसी अस्तित्व रक्षाका लागि रवि र बालेनले चालेका यी रक्षात्मक कदमहरू क्षणिक दाउपेच मात्र हुन्। सरकारले डेलिभरी र सुशासनमा ठोस सुधार नगरेसम्म यस्ता प्रचारमुखी उपायले नागरिकको असन्तुष्टि क्षणिक समयका लागि मत्थर पारे पनि यो कृत्रिम जग ढिलो चाँडो डगमगाउने खतरा भने कायम छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कुनै समय प्रधानमन्त्री बालेन्द्र शाहका मित्र रहेका ज्ञानेन्द्र शाही अहिले सरकारको सबैभन्दा बढी आलोचक बनेका छन्। सरकारको काम विरुद्ध कडा खबरदारी गर्दै संसदमा गर्जिरहेका ज्ञानेन्द्र शाही सत्तालाई चुनौती दिन एक्लै काफी देखिँदै आएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 181 सांसदको विशाल उपस्थिति हुँदा 5 जना मात्रै सांसद रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सबैभन्दा सानो दल हो। रासोपाका आधा सांसदले मात्रै सदनको टेबल ट्याप ट्याप गर्ने हो भने पनि राप्रपाका सांसदले बोलेका आवाजहरू त्यसै दबिन्छन्। तर यहाँ अवस्था फरक छ। सदनमा राप्रपाका सांसदले उठाएको आवाज नै सबैभन्दा बढी सशक्त सुनिन्छ। खास गरी सदनमा सबैभन्दा सानो दलीय हैसियत रहे पनि राप्रपाको संसदीय दलको नेता रहेका ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाहीले सरकारमाथि गर्ने निरन्तरको खबरदारी उनको आवाज जस्तै बुलन्द बन्ने गरेको छ। काङ्ग्रेस, एमाले, नेकपा, सम संस्कृति जस्ता सङ्ख्याको हिसाबले संसदमा राप्रपा भन्दा ठुलो दलहरू भए पनि दुई तिहाईको सरकारलाई धर्मराउने गरी कोही जबरजस्त ढङ्गले उभिरहेका छन् भने निसन्देह ती हुन् ज्ञानेन्द्र शाही। प्रमुख प्रतिपक्षीको भूमिका काङ्ग्रेसले निर्वाह गर्नुपर्ने भए पनि सरकारको प्रत्येक कदमको खबरदारीमा ज्ञानेन्द्रकै आवाज बुलन्द बन्ने गरेको छ। सुकुम्बासीमाथि गरिएको ज्यादती, सवारी दुर्घटनापछि राज्यको भूमिका, नागरिकमा देखिएको निराशा र आत्मदाहसँगै राज्यले सृजना गरेको आतङ्कबारे सरकारमाथि ज्ञानेन्द्र सबैभन्दा खरो सुनिन्छन्।
हामीले कहिल्यै पनि जथाभावी सडक पार्किङ गर्न पाउनुपर्छ भनेका छैनौँ। यस्ता भ्रात्मक अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने काम तत्काल बन्द गरियोस्। सम्माननीय सभामुख महोदय, हामीले त यति मात्र भनेका हौँ, प्रहरीको रुखो, अमानवीय र अपमानजनक व्यवहारका कारण कुनै नागरिकको आत्महत्या गर्न बाध्य नहोस्, कानुन सबका लागि बराबर हो। सम्माननीय सभामुख महोदय, ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिटबेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कारवाही किन हुँदैन? सम्माननीय सभामुख महोदय, न्याय सबका लागि बराबर हुनुपर्छ। विधि विधि विधि, विधिभन्दा अर्को चिज छैन। सम्माननीय सभामुख महोदय।
सदनमा राप्रपाको सानो उपस्थिति भए पनि अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध बिगुल फुकिरहेका ज्ञानेन्द्र एक्लै भारी परिरहेका छन्। ज्ञानेन्द्रले सीमा नाकाबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्तिदेखि प्रत्येक घटनामा खबरदारी गर्दै आएका छन्। विशेष गरी अर्थमन्त्री र गृहमन्त्रीको कार्यशैलीलाई लिएर ज्ञानेन्द्र आक्रामक हुने गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विद्युतीय गाडीमा करको दर हेरफेर गरेको भन्दै ज्ञानेन्द्रले संसद र बाहिर पनि सशक्त आवाज उठाएका छन्। उनले अर्थमन्त्री वाग्लेमाथि बीवाइडीको गाडीमा करको दर हेरफेर गर्न सम्बन्धित महत्त्वपूर्ण 17 पृष्ठ गायब पारिएको र अति गोप्य सूचना चुहाट गरिएको भन्दै तत्काल संसदीय छानबिन समिति गठन गरी राजद्रोहको मुद्दा चलाउन माग गरेका थिए।
त्यसैगरी बजेटमा कर छलीको विषयमा सबैभन्दा बढी बोल्ने उनै ज्ञानेन्द्र गृहमन्त्री सुदन गुरुङले स्टन्ट गरेको विषयमा पनि निरन्तर आवाज उठाइरहेका छन्। उनले उठाउने विषयवस्तुहरू तथ्य र प्रमाणमा आधारित हुने हुँदा ती जबरजस्त सुनिन्छ नै। मन्त्रीले सदनको रोस्टमबाट नै जवाब फर्काउनु पर्ने वातावरण समेत सिर्जना हुन्छ। त्यसमा पनि उनको तथ्यसहितको प्रमाणले सरकारको बोली बन्द गराउन काफी भइरहेको छ।
कसैको पीडालाई राजनीतिकरण गर्ने, कसैको पीडालाई यस्तो त गर्नु भएन नि हजुर। यो त इस्यु होइन नि त।
वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ।
यी तिनै ज्ञानेन्द्र हुन् जो हालका प्रधानमन्त्री बालेन शाह रासोपा प्रवेश गर्नु पूर्व ज्वागलमै पुगेर छलफलमा समेत सहभागी भएका थिए। पुराना दल र नेतामाथि आगो उकल्ने बालेनले सबैभन्दा पुराना दलमध्येको एक राप्रपाका नेतालाई सहकार्यका लागि हात अघि बढाएका थिए। प्रधानमन्त्री बालेन चुनाव प्रचार प्रसारका क्रममा देश दौडाहामा निस्किँदा ज्ञानेन्द्र उम्मेद्वार बनेको जुम्लामा भने पाइला टेकेनन्। संयोगवश राप्रपाबाट प्रत्यक्षतर्फ एक्लै चुनाव जितेर पार्टीको साख जोगाइदिएका ज्ञानेन्द्रको क्षेत्र जुम्लामा भने देशभरिबाट आँधी बेहरी जसरी रासोपा उदाउँदा पनि रासोपाकी उम्मेद्वार विनिता कठायतको जमानत समेत जफत भयो। ज्ञानेन्द्रले पनि बालेन प्रधानमन्त्री भइसकेपछि उनको तारिफ गर्न कुनै कन्जुसाइ गरेनन्। तर बालेन सरकारको जति मनोमानी बढेको छ, अहिले शाहीको खबरदारी र प्रश्न पनि त्यति नै सशक्त बन्दै गएको छ। ज्यान मार्ने धम्की र प्रहारबाट समेत नडराएका उनी अहिले सामाजिक सञ्जालमा हुने बुलिङलाई चुनौती दिँदै सदनमा भीमकाय सत्ता विरुद्ध एक्लै भए पनि कडा प्रतिपक्षी बनेर उभिएका छन्। संसदमा सङ्ख्यात्मक रूपमा कमजोर उपस्थिति भए तापनि तथ्यपरक प्रस्तुति र निडर शैलीका कारण ज्ञानेन्द्र शाही सदनको एक प्रभावशाली प्रतिपक्षी आवाजको रूपमा स्थापित भएका छन्। दुई तिहाईको बलियो सरकारका नीति र कार्यशैलीमाथि उनले उठाएका प्रश्नहरूले सत्तापक्षलाई दबावमा राख्न सफल भूमिका खेलेका छन्। हिजोका सहयात्री एवं वर्तमान प्रधानमन्त्री शाहको कार्यशैली विरुद्ध उनको यो खरो खबरदारीले संसदीय व्यवस्थामा सत्तालाई जवाफदेही बनाउन प्रतिपक्षको सङ्ख्या होइन, बरु दृढता र तथ्यपरक आवाज नै निर्णायक हुन्छ भन्ने प्रश्न पारेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
ई पासपोर्ट विद्युतीय राहदानी छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र भ्रष्टाचारको आशंकालाई लिएर सांसदहरूले सरकारको आलोचना गरेका छन्। संघीय संसदको सार्वजनिक लेखा समितिको आज बसेको बैठकमा सांसदहरूले राहदानी खरिद प्रक्रियामा पारदर्शिताको अभाव र राज्यलाई परेको अतिरिक्त आर्थिक भारबारे स्पष्टीकरण माग गरेका हुन्। बैठकमा नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेका सांसद यज्ञबहादुर बोगटीले राहदानी छपाईमा ठूलो आर्थिक घोटाला भएको दावी गर्नुभएको छ। कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई छोडेर महँगो दर रेट दिने कम्पनीलाई ठेक्का सुम्पिँदा राज्यलाई 20 देखि 25 करोड रुपियाँ नोक्सान भएको बताउनुभयो। सुरुमा प्रति राहदानी $8 सम्झौता भएपछि पनि भेरिएसन मार्फत $10.13 पुर्याइनु भ्रष्टाचारको स्पष्ट संकेत भएको भन्दै उहाँले यसमा संलग्नमाथि छानबिन र कारवाहीको माग गर्नुभयो।
यो सम्मानित सार्वजनिक लेखा समितिको आज यो छलफलको विषयवस्तु बनेको छ। त्यसका साथसाथै यो विषय अदालतसम्म पुगिसकेको हुनाले अब हामीले सार्वजनिक लेखा समितिले के कति विषयमा छलफल गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा एउटा पाटो हो।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विक्रम थापाले राहदानी छपाईमा संलग्न भेरिडोस र मूलवयर जस्ता कम्पनीहरूको विश्वसनीयतामाथि प्रश्न उठाउनुभयो। उहाँले ठेक्का प्रक्रियामा भएको विवादले राज्यको छविमा आँच पुगेको बताउँदै भविष्यमा यस्ता घटना दोहोरिन नदिन real time digital monitoring dashboard र एआईमा आधारित रिस्क डिटेक्सन प्रणाली लागू गर्न सुझाव दिनुभयो।
राहदानी छपाईका लागि प्रति पुस्तिका कति लागत अनुमान गरिएको थियो? हालको लागत प्रति पुस्तिका कति छ?
प्रारम्भिक अनुमानभन्दा लागत बढेको हो कि घटेको हो? यदि बढेको हो भने राज्यलाई कति अतिरिक्त भार पर्न सक्छ अनुमानित?
नेपाली कंग्रेसका सांसद जनकराज घिमिरेले सुदूरपश्चिम लगायतका दुर्गम क्षेत्रका नागरिक अझै पनि राहदानीका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता रहेको भन्दै जिल्ला स्तरमा सेवा प्रवाह प्रभावकारी नभएको गुनासो गर्नुभयो।
अब बाँकी समाचार। सर्लाहीको धनकौले स्थित अन्नपूर्ण चिनी मिलका सञ्चालक शैलेन्द्र गुप्ता र उनका सहयोगी विनोद शाह कलवार उखु किसानको करिब 22 करोड रुपैयाँ बक्यौता भुक्तानी नगरेको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीले किसानहरूबाट प्राप्त उजुरीका आधारमा दुवैजनालाई नियन्त्रणमा लिई ठगी र आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी वेद प्रसाद गौतमका अनुसार चिनी मिलले गत आर्थिक वर्षमा खरिद गरेको उखुको करिब 22 करोड रुपैयाँ किसानलाई हालसम्म भुक्तानी नगरेपछि पीडित किसानहरूले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीका अनुसार किसान र मिल व्यवस्थापन बीच पटक पटक छलफल गरी बक्यौता रकम उपलब्ध भुक्तानी गराउने विषय प्रयास गरिएको थियो, तर उद्योग पक्षले रकम भुक्तानी नगरेपछि कानुनी प्रक्रिया अघि बढाउँदै सञ्चालक गुप्ता र उनका सहयोगी कलवारलाई पक्राउ गरिएको हो। प्रहरीले दुवैजना विरुद्ध सर्लाही जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको जनाएको छ। उखु किसानहरूले लामो समयदेखि आफ्नो बक्यौता रकम भुक्तानीको माग गर्दै मिल व्यवस्थापनसँग आग्रह गर्दै आएको थियो। भुक्तानी नपाएपछि उनीहरू उखु किसान संघको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय सर्लाही पुगेका थिए। बागमती प्रदेश सरकारले 5वटा समस्याग्रस्त बचत तथा ऋण सहकारी संस्थाका साना बचतकर्ताको बचत रकम फिर्ता गर्न थालेको छ। आज मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जावलाखेल स्थित बागमती प्रदेश सुशासन केन्द्रका 42 जना बचतकर्तालाई करिब 17 लाख रुपैयाँ वितरण गर्दै बचत फिर्ता कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। प्रदेशको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सिभिल बचत तथा ऋण सहकारी संस्था, दर्शन बचत तथा ऋण सहकारी संस्था, सुमेरु बचत तथा ऋण सहकारी संस्था, नेसनल नवबुद्ध बचत तथा ऋण सहकारी संस्था र लालीगुराँस बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरेको थियो। बचत रकम फिर्ता शुभारम्भ कार्यक्रममा बोल्दै मुख्यमन्त्री बानियाले समस्याग्रस्त 5 सहकारीका 14,064 जना बचतकर्ताले बचत फिर्ताको माग दावी गरेको जानकारी दिनुभयो।
बागमती प्रदेश सरकारले समस्याग्रस्त सहकारी विशेष गरी यो 14,000 चान्चुनको अहिले चाहिँ लगभग माग दाबी आएको देखिन्छ। 14,064 जनाको माग दाबी देखिन्छ। जम्मा गरिएको बचत सदस्यहरू 51,190 जना हुनुहुन्छ र 5वटा सहकारीसँग सम्बन्धित यो आजको कार्यक्रम हो।
उहाँले आगामी दिनमा सहकारीका ऋणीबाट तथा सञ्चालकहरूबाट असुल गरेर बचतकर्ताहरूको रकम फिर्ता गरिने जानकारी गराउनुभयो। बाजुराको हिमाली गाउँपालिका 3 स्थित लामपाटामा भएको घटना सम्बन्धी मुद्दामा जिल्ला अदालत बाजुराले पक्राउ परेका 21 प्रतिवादीमध्ये 10 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। गत सोमबार भएको थुनछेक बहसपछि अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 अनुसार 10 जनालाई अनुसन्धान तथा मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म थुनामा राख्न आदेश दिएको हो। यसैगरी 8 जनालाई जनही 2 लाख रुपैयाँ धरौटीमा रिहा गर्न तथा 3 जनालाई साधारण तारिखमा छाड्न आदेश भएको अदालत स्रोतले जनाएको छ। घटनामा संलग्न भनिएका आरोपितहरू हुम्लाका स्थानीय हुन्। तीमध्ये एकजना अझै फरार रहेको जनाइएको छ। प्रहरीले घटनामा संलग्न 21 जना विरुद्ध शरीर बन्धक बनाएको कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको थियो। आरोप अनुसार गत जेठ 3 गते हुम्लाबाट आएको एक समूहले लामपाटा पुगेर स्थानीय जनप्रतिनिधि, कर्मचारी तथा बासिन्दामाथि कुटपिट, दुर्व्यवहार र बन्धक बनाउने कार्य गरेको थियो। लामपाटादेखि रानीसैनसम्मको क्षेत्रलाई बाजुराले आफ्नो भनिरहेको छ भने हुम्लाले पनि आफ्नो। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मिटर ब्याज प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। पीडितसँगको वार्ता सकारात्मक।
विपद उद्धारमा खटिने प्रहरी कर्मचारीलाई प्रोत्साहन भत्ता उपलब्ध गराइने।
प्रधानमन्त्री शाह आफूमाथि उठेका प्रश्नको दिएनन् जवाफ। सत्ता र प्रतिपक्षबीच आरोप प्रत्यारोप जारी, सरकार र जनउत्तरदायी नबनेको आरोप।
चिनी उद्योगले बक्यौता नतिर्दा उखु किसान मारमा। सर्लाहीको अन्नपूर्ण चिनी मिलका सञ्चालक शैलेन्द्र गुप्ता सहित दुईजना पक्राउ, 22 करोड बक्यौता नतिरेको आरोप।
इरानको संसदद्वारा 4 महिनापछि पहिलो पटक सार्वजनिक बैठक आयोजना। स्ट्रेट अफ हर्मुज व्यवस्थापनबारे नयाँ विधेयक दर्ता, खाडीको सुरक्षा तथा दिगो विकास प्राथमिकतामा।
र फिफा विश्वकपको पहिलो सेमिफाइनलमा आज राति फ्रान्स र स्पेन भिड्दै लगातार तेस्रो पटक फाइनल पुग्ने फ्रान्सको लक्ष्य, 16 वर्षपछि विश्व विजेता बन्ने दाउमा स्पेन।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।